नमस्कार, गुड इभिनिङ। समय आउँछ जान्छ र in time it changes too. सायद त्यही भएर नै समयको भाव यति ठुलो भएको होला। हाम्रो देश पनि चेन्जेस र समयको खुड्किलाहरू पार गरेर अहिले यहाँसम्म आइपुगेको छ र यसमा हाम्रो रेभोल्युसनरी लिडर्सहरूको कन्ट्रिब्युसन पहिलो स्थानमा। आज it's my सोमा हामी दुई सेलिब्रेटेड र सिग्निफिकेन्ट लिडर्सहरूसँग कुराकानी राख्छौँ, तर पोलिटिक्सको गफ सायद कमै हुन्छ होला because today we want to talk about love, family and maybe some life threatening struggles. It is a life story after all. Ladies and gentlemen, you're watching It's My Show with Oshin Sitaula. आजको हाम्रो गेस्टको परिचय एउटा मात्र छैन। His introduction transcends his portfolio. The architect who joined hands to get us democracy. पूर्व प्रधानमन्त्री र अहिले नेपाल समाजवादी पार्टीका अध्यक्ष, please welcome Doctor Baburam Bhattarai. नमस्ते हजुर। Thank you so much. It's a pleasure to have you.
Thank you, thank you, thank you for
Please have a seat. Doctor Bhattarai, it's such a pleasure to have you हजुर।
yeah, very nice to see you young persons like you.
Thank you very much. म ठुलो हुँदै जाँदाखेरि मैले यहाँलाई सिक्रेटली एकदमै एडमायर गर्थेँ। एडमिरेसन चाहिँ किन भन्दाखेरि चाहिँ मेरो आमाले मलाई बर्ड फर्स्ट हुनुपर्छ है भनेर भन्नुहुन्थ्यो। अब त्यति बेला बर्ड फर्स्ट भएको चर्चित व्यक्ति डाक्टर बाबुराम भट्टराई। अब मेरो एडमिरेसन किन कन्ट्रडिक्टरी थियो त, सिक्रेटली एडमायर मैले किन गर्थेँ त भन्दाखेरि चाहिँ मेरो बुवा पुलिसमा हुनुहुन्थ्यो र माओइस्ट इन्सर्जेन्सी चाहिँ मेरो कोर मेमोरीको एउटा ठुलो हिस्सा रह्यो भनौँ न। अब बुवाको सरुवा हुन्थ्यो कति ठाउँहरूमा, अब बुवा फर्किने हो कि होइन जस्तो लाग्ने होइन। अनि मैले सोच्थेँ, ओहो यस्तो पढे लेखेको व्यक्ति भएर यस्तो किन गरे होला। अहिले हामी बुझ्छौँ it's a part of the transformative politics र एउटा रेभोल्युसन थियो भनेर। तर एउटा क्वेसन चाहिँ द 8 वर्षको ओसिनले हजुरलाई अहिले पनि सोध्न चाहन्छ, क्रान्तिको नाममा हामीले कति लाइभ्स गुमायौँ, के को लागि त हो? यहाँहरूले गर्दा हामी यहाँसम्म आइपुग्यौँ, लोकतन्त्र आयो, तर यति मात्र विकासको अपेक्षा त थिएन।
हो, तपाईँको पृष्ठभूमि सुन्दा मलाई नै अलि थोरै नमिठो, थोरै इतिहासको बाध्यता जस्तो अनुभूति भयो। त्यति बेला हामी राज्य व्यवस्था परिवर्तनलाई लडेका थियौँ। राज्य व्यवस्थाको आफ्नो सुरक्षा अङ्ग हुन्छ, कुनै पनि राज्य भन्ने बित्तिकै त्योसँग बन्दुक हुन्छ, बन्दुक, पैसा, कानुन, जेल भएको एन्टिटीलाई नै राज्य भनिन्छ र हामी त्यसलाई चाहिँ बदलेर जनताको राज्य बनाउन लडेका थियौँ। त्यसैले गर्दा इतिहासको त्यो चरणमा हामी एकाअर्कासँग लड्न परे जस्तो देखियो, तर वास्तवमा त्यो दुईटा राज्यको बिचको चाहिँ सङ्घर्ष थियो, त्यसरी बुझिदिनु होला। अब जहाँसम्म यसबाट के उपलब्धि भयो, ज्यान गयो भन्नुभएको छ, त्यसैले म जहिले पनि उदाहरण दिन्थेँ युद्धकालमा पनि, अहिले पनि दिन चाहन्छु। तपाईँ पनि एकजना महिला हुनुहुन्छ, अब बच्चा जन्मको निम्ति कति पीडा बेहोर्नुपर्छ, कति आमाहरूले रक्तस्राव गर्नुपर्छ र कति पीडा भोग्नुपर्छ, तर बच्चा जन्मिएपछि जुन एउटा सुखानुभूति हुन्छ, त्यसरी नै प्रत्येक क्रान्तिले त्यो बलिदान गर्छ, रगत बगाउँछ, तर त्यसको परिणाम चाहिँ नयाँ बच्चा जस्तो नयाँ राज्य, नयाँ संरचना, नयाँ कानुन, नयाँ प्रणाली खोजिएको हुन्छ। र हामीले के प्राप्त भयो भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनताले आफ्नो संविधान नेपाली त्यहाँ पहिलोचोटि आफैले बनाए।
यहाँले जुन भिजन बोकेर रेभोल्युसन सुरु गर्नुभएको थियो, त्यो भिजनभन्दा नेपाल अहिले अगाडि छ कि पछाडि छ त?
अगाडि निश्चित अगाडि छ नि। जनता आफैले संविधान बनाए पहिलो कुरा, दोस्रो कुरो गणतन्त्र आयो, तेस्रो कुरो महिला, दलित, जनजाति, मधेसी, थारू लगायतले समावेशी समानुपातिक प्रतिनिधित्व पाए र नेपाल एउटा बहुधार्मिक मुलुकमा अब सबै धर्मको चाहिँ समान स्थान हुन्छ भन्ने चाहिँ धर्मनिरपेक्षता भयो। त्यसैले यी उपलब्धि भए। तर यो त एउटा ठुलो घरभित्र प्रवेश गर्दा ढोका, मूल ढोका खोलेको कुरा भयो, तर यो मात्रै लक्ष्य त होइन, यो त माध्यम हो। लक्ष्य के त भन्दा आर्थिक विकास र समृद्धि हो। अब हामी त्यो चरणमा प्रवेश गऱ्यौँ र त्यो चरण हामीले पुरा गरेपछि बल्ल यसको चाहिँ हामीलाई चाहिँ बोध हुन्छ।
यहाँले जुन भिजन राख्नुभएको थियो त्योभन्दा अलिकति पछाडि त रहेछ नि त देश है।
फेरि यो चाहिँ के बुझ्नु पर्छ भने विकास भनेको फेरि स्टेप स्टेप अनुसार चाहिँ जान्छ भने, जस्तै हामीले एउटा तोडा अर्कोमा जान्छौँ भने त लिफ्टबाट भत्तै तानेर क्रेनले तान्न नि सकिन्छ, तर रियल लाइफमा क्रेनले हुँदैन। We have to go step by step. त्यसरी गर्दाखेरि एउटा मेजर स्टेप चाहिँ हामीले पार गऱ्यौँ, तर अब माइनर स्मलर स्टेप हुँदै फेरि अगाडि जाने भनेको चाहिँ अब सुशासन, त्यसको निम्ति राजनीतिक स्थिरता र एउटा सही खालको भिजनरी नेतृत्वको निम्ति डाइरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टम। प्रेसिडेन्टले चाहिँ एउटा चाहिँ योग्य मान्छेहरू लिएर मन्त्रीहरू चाहिँ राख्छ, ती मन्त्रीहरूले चाहिँ सही ढङ्गले चाहिँ काम गर्छन् र संसद र प्रतिनिधि सभा अथवा प्रदेश सभा चाहिँ त्यो चाहिँ फुल्ली तर डाइरेक्टली इलेक्टेड हुन्छ। त्यसो भयो भने महिला, दलित, मधेसी जनजातिहरू सबै त्यहाँ पुग्छन्, उनीहरूको काम चाहिँ कानुन बनाउने हुन्छ। तर राष्ट्रपतिले चाहिँ विज्ञहरूले लिएर मन्त्रीहरू बनाएर शासन चलाउँछ र उनीहरूले गल्ती गरे भने जनलोकपाल जो अधिकार सम्पन्न हुन्छ त्यसले फेरि सबैलाई चाहिँ इन्क्वायरी गरेर कारवाही गर्न सक्छ। त्यस्तो प्रणालीमा जानुपर्छ भन्ने हाम्रो भनाइ हो। अहिले म त्यही अभियानमा लागेको छु।
हामी अझ स्टेबल पनि हुन्छ होला एज अ गभर्मेन्ट।
5 वर्षले इलेक्टेड भए त हटाउन सक्दैन। जस्तै अहिले मेयरहरूको निकै चाहिँ प्रशंसा हुन्छ नि, किन मेयरहरूलाई कसैले हटाउन सक्दैन, 5 वर्ष काम गर्न पाउनुहुन्छ उहाँले। अलिअलि विवाद हुन्छ, झगडा हुन्छ, तर कसैले हटाउन सक्दैन। त्यो राष्ट्रपति त्यस्तो भइदियो भने अनि गर्न सक्छ।
यहाँले बारम्बार भन्नुहुन्छ पावर सेन्ट्रिक पोलिटिक्स हामी गर्दैनौँ, पोलिटिक्स भनेको एउटा ट्रान्सफर्मेटिभ जर्नी हो, बाटो लामो र कठिन हुन्छ र पेसेन्ट हुनुपर्छ भनेर भन्नुहुन्छ। आजको समयमा Doctor Baburam Bhattarai the visionary rebel अलिकति धैर्य, अलिकति पेसेन्ट भएको हो किन?
पहिले त यो मैदान खेल्नुभन्दा खेलाडीले पहिले त मैदान राम्रो सम्याउनुपर्छ नि, त्यसलाई चाहिँ राम्रो पिचहरू राम्रो बनाउनु पऱ्यो। यदि क्रिकेट हो भने, फुटबल हो भने त्यही अनुसारको चाहिँ ग्रास आदिको चाहिँ तयारी गर्नु पऱ्यो। त्यसले अलिकति समय लिने। अहिले त्यो चरणमा अहिले हामी छौँ। अब यो चरण पुरा भइसकेपछि अनि बल्ल खेल सुरु हुन्छ, अनि खेलाडीहरूको प्रदर्शन तपाईँले देख्नुहुन्छ।
हामी यो खेल हेर्न एकदमै उत्सुक छौँ हजुर।
ल तपाईँहरू जस्तो युवा पुस्ता अगाडि बढ्नुभयो भने पक्कै पनि यो मैदान बन्छ, नयाँ मैदान, र त्यसमा खेल्ने खेलाडीहरू तपाईँहरूको पुस्ता हुन्छन्। र म चाहिँ मेरो पुस्ता चाहिँ म जस्ता मान्छेहरूले चाहिँ त्यस्तै नयाँ पुस्ता, नयाँ खेलाडीहरूलाई अगाडि सार्ने र चाहिँ हामी चाहिँ बाहिर एम्पायर जस्तो बनेर अथवा चाहिँ एप्लड गरेर बस्ने चाहिँ हाम्रो चाहिँ चाहना। किनकि तपाईँले जुन विषय भन्नुभएको छ, म पनि एउटा सँगसँगै आर्किटेक्ट सँगसँगै मैले राजनीतिक अर्थशास्त्रीय ढङ्गले मैले पिएचडी गरेको हो। त्यस अर्थमा पनि अबको हाम्रो एजेन्डा भनेको चाहिँ यो जगमा टेकेर तीव्र आर्थिक विकास चाहिँ ल्याउने हो। त्यस निम्ति हिजोका हाम्रा विचार, हिजोका हाम्रा पार्टी, हिजोको हाम्रो नेतृत्वले अब युगअनुसार काम गर्न सक्दैनन्। जस्तै नेपाली काङ्ग्रेसले पनि सुरुमा लोकतन्त्र लड्यो, निम्ति गरेको हो, अपूर्णता थियो। एमाले पनि जो लोकतन्त्रको निम्ति लड्यो, तर उसको नेतृत्व र माओवादीकै पनि नेतृत्व अब त्यो विचार र त्यो नेतृत्वले हुँदैन। अब नयाँ विचार र नयाँ नेतृत्व सहितको नयाँ शक्ति चाहिन्छ भनेर मैले 72 सालमा संविधान जारी गरेपछि त्यो अभियानमा लागेको हो। त्यसैले अब यसले चाहिँ केही समय लिन्छ, किन यो बनेन भन्नेले प्रश्न गर्नुहुन्छ। तर अब यो बहस त उठेको छ नि मान्छेले। अब हामी जस्ता मान्छेले चाहिँ इतिहासको अनुभवबाट पहिले बुझ्छौँ, यसपछि यो स्टेप यसरी आउँछ भनेर, तर लेम्यानले धेरै मासले बुझ्दैन, उहाँहरूले त प्र्याक्टिसबाट बुझ्नुपर्छ। अब दुई दुईचोटिको निर्वाचनपछि त बुझियो नि, अब उही पुरानै नेतृत्व आएको छ, तिनै मान्छे दोहोरिएका छन्, कुनै नयाँ चिज आइरहेको छैन। देशमा चाहिँ गरिबी र बेरोजगारी बढ्दो छ, उहाँले कुनै नयाँ चिज गर्न सक्नु भएको छैन भने अब साँच्चै नै यो विकल्प चाहिने रहेछ है भन्ने बिस्तारै मान्छेले बुझ्दैछ। त्यसो भएको हुनाले हामीले पेसेन्टली तर चाहिँ अग्रगामी कुरा चाहिँ गरिराख्नुपर्छ भन्न खोजेको त्यहाँ हो।
हामी पनि we're looking forward for the same. यहाँको रिसेन्टली एउटा बुक लन्च भएको छ, the visionary rebel, perfect title छ यहाँको। तर मलाई चाहिँ के लाग्छ भने यो टाइटल जुन छ the visionary rebel, यसलाई चाहिँ अलिकति पर्सनालिटी चाहिँ यहाँको जीवनसाथी हिसिला यामीबाट पनि बरो गरेको होला। Because पहिला जब females were supposed to be dainty र ग्यास चुलो अगाडि एउटा जीवनयापन बित्थ्यो भनौँ न, त्यति बेला हामीले रेभोल्युसन र क्रान्ति जस्तो ठाउँमा चाहिँ पुरुषलाई मात्र देख्ने, फिमेलहरू चाहिँ त्यति बेला हामीले त्यस्तो ठाउँमा देख्न सक्दैनथ्यौँ। तर Hisila Yami since then breaking barriers, intercaste म्यारेजदेखि लिएर पढे लेखेको, travel the world, mental health इस्युजको बारेमा खुलेर बोल्नु भएको छ र पिपल्स वार 1996मा जानु अगाडि मोनार्क विरुद्ध बोलेको कारणले कतिचोटि जेल पनि पर्नु भएको छ। अहिले she wears many hats too, first lady, a former minister. We will resume the conversation from right here, ladies and gentlemen, as we welcome the anti-ordinary Hisila Yami. Namaste, Hazur. Thank you for joining us.
Namaste, what a unique name, no? She.
Thank you हजुर, please have a seat. From the revolutionary to the first lady, यहाँको यति धेरै इन्ट्रोडक्सन्स हामीले दिन सक्छौँ। अहिले 60को एजको आसपास रहँदा, I'm sorry if I just said anything wrong about the age, यहाँलाई कसरी इन्ट्रोड्युस गर्नुहुन्छ आफूले?
मलाई इन्ट्रोड्युस गर्दाखेरि jack of all trade, master of one, and त्यो भनेको जेन्डर इस्यु हो। मलाई त्यो जेन्डर इस्युले यति घचघच्याइराखेको हुन्छ। एउटा महिला भएको नाताले from womb to tomb question mark के क्वेसन मार्क, मर्दाखेरि पनि क्वेसन मार्कसहित मर्ने जस्तो लाग्छ।
जेन्डर इस्युजको कुरा जोड्दाखेरि हामीले पहिला फिमेललाई त्यसरी एम्पावर्ड देख्दैनथ्यौँ। यहाँको फ्यामिली पनि पोलिटिक्समा भएर होला, यहाँले अथवा यहाँ आफै पनि एउटा एम्पावर्ड पर्सन भएको कारणले यसरी आफ्नो लाइफलाई त्यो ट्रेजेक्टरीमा यहाँले लानुभयो। यहाँको किताब पढ्दाखेरि इन्डियामा पढ्दै गर्दा डाक्टर भट्टराईसँग यहाँको भेट भयो र डाक्टर बाबुराम भट्टराईले जुन किसिमको पोटेन्सियल यहाँमा देख्नुभयो त्यो यहाँले आफूमा देखेको भन्दा बढी थियो। Is that true?
वास्तवमा म एकदम क्युरियस क्याट हो सानै बेलादेखि, अहिलेसम्म पनि म त्यही छु के। अघि मैले भनेको छु, मेरो question mark always is why women are look down upon, किन डिफ्रेन्ट मापदण्ड हुन्छ हामी महिलालाई, होइन? अब जस्तै यहीँ पनि बस्दाखेरि महिला यहाँ राख्यो, उहाँलाई त्यहाँ राख्नु हो। I mean it has no it has a meaning, you see.
होइन हजुर,
I mean of course तपाईँको टेक्निकली के कारणले होला, तर हेर्ने मान्छेहरूले त त्यसरी पनि हेर्छ नि त, होइन? त्यो भएको हुनाले त्यो दृष्टिकोणबाट त्यो सिटमा तपाईँ हुनु आफै पनि त्यति एकदम राम्रो चिज हो नि त, होइन? योभन्दा अगाडि पहिला अर्कै मान्छे थियो, now here you come, which is a good meaning. I mean it just shows another side of empowerment of women. So from that point of view your question is that हामी एकदम एक अर्काप्रति हामी केही पनि लुकाउँदैनौँ, we are very frank, एकदमै ट्रान्सपेरेन्ट रिलेसन छ हाम्रो। अर्को चाहिँ के हो त भन्दाखेरि curiosity and we have a commitment towards the mission. हाम्रो बन्डिङ फ्याक्टर नै त्यो मिसन हो कि। र त्यो चाहिँ नि मेरो किताबमा यो हाम्रो चाहिँ बिहाको उसमा पनि हामीले लेखेका छौँ कि हाम्रो मिसन सँगै भएसम्म हामी सँगै रहन्छौँ, जब मिसन यताउता भयो भने हामी सँगै पनि नरहन सक्छौँ भनेर समेत त्यहाँ लेखेको छौँ।
लभ स्टोरी भनौँ अथवा म कसरी डिस्क्राइब गर्न सक्छु यहाँको स्ट्रङ पार्टनरसिपलाई, मैले सायद शब्द भेटिनँ होला अहिले। मोडर्न टर्म्समा हामी डेटिङ भन्छौँ। कति समय कोचिन जान्थ्यो, कति समय डेट गर्नुभयो यहाँले इन्डियामा रहँदा?
म 20 वर्ष थिएँ हाम्रो परिचय हुँदाखेरि, होइन?
हजुर,
उहाँ 25 वर्षको थियो। And then this transformed into marriage 2 years later, I think 22 years हुँदाखेरि हाम्रो बिहा भयो। मेरो 22, यो 27।
so 2 years you dated for 2 years.
Yeah,
अहिलेको भाषामा डेटिङ, हाम्रो भाषामा सहकार्य। हाम्रो भेटघाट कहिले पनि 1977मा school of planning and architecture उहाँ ब्याचलर्स गर्दै हुनुहुन्थ्यो, म मास्टर्स गरेर आएँ। र 2 वर्ष त्यहाँ बस्दाखेरि चाहिँ हामी त्यो All India Nepali Student Association, म प्रेसिडेन्ट, उहाँ पहिले कल्चर सेक्रेटरी, पछि सेक्रेटरी जुन हुनुभयो। अब त्यो बिचमा हाम्रो सहकार्य हुँदै गयो, तर हाम्रो कुनै त्यस्तो इमोसनल एट्याचमेन्ट आइ चाहिँ थिएन।
If I may ask you a question, यहाँ पढाइसकेर यता फिर्ता आउनुभयो अनि फेरि जेन्जी मिलेनियल टर्म्समा चाहिँ डक्टर भट्टराईले यहाँलाई एउटा लेटर लेख्नुभयो। It was a breakup letter, तर यहाँले चाहिँ त्यो लेटर पढ्नु भएन मेरो विचारमा। Can you tell us about the story?
that's very interesting. अब उहाँ जेएनयुमा गएर पढ्न थालेको थियो, त्यहाँको युनिभर्सिटीमा, त्यहाँको हस्टेलमा। म गएर भेट्न जान्थ्यो, होइन? So one day, one fine day, he just said, "Why did you come here to meet me?" भनेर। Why I been coming here? And said, "Did you get my letter?" भनेर भन्यो। अब fortunately, unfortunately, I didn't get the letter. If I had got the letter, we wouldn't be marrying. That kind
के लेखाएको थियो त्यो लेटरमा?
त्यो चिठीमा त उहाँले त मलाई नआऊ पो भनेको रहेछ, हेर्नुहोस् है। So it's a very interesting love story in a sense. अरू लभ स्टोरीमा आऊ भनेर चाहिँ लभ स्टोरी हुन्थ्यो होला, अब त्यो लेटर चाहिँ नआऊ भनेर सुरु भएको रहेछ, त्यो थाहा पनि थिएन। कुरा गर्दै गएपछि उहाँले मलाई प्रपोज गर्नुभयो बिहा गर्ने भनेर। I was shocked. I said, किन त्यो बेलासम्म मैले उहाँलाई बाबुराम दाई भन्थेँ, होइन?
मेरो टेन्डेन्सी अलिकति एसेटिक टाइपको अलिकति टेन्डेन्सी पनि थियो र अलिकति एउटा जीवनको हायर गोल प्राप्त गर्नलाई यो म्यारेज लाइफ फ्यामिली चाहिँ बाधक हुन्छ भने जस्तो अलिकति त्यस्तो खालको पनि थियो ममा। तर फेरि भने जस्तो पार्टनर हुँदा त ठिकै हुन्छ, तर त्यस्तो पार्टनर पाउन गाह्रो छ भन्ने म बडो दुविधामा थिएँ। र पछि म त्यहाँ गइसकेपछि उहाँ जस्तो एउटा एनलाइटन मान्छे, फ्री मान्छे, अरूभन्दा कल्चरली भन्छु, चाहिँ यो सबै प्रकारका रूढिवाद जडताबाट चाहिँ मुक्त महिला देखिसकेपछि she could be a partner भन्ने जस्तो पनि मलाई लाग्यो। Then म चाहिँ अलिकति दुविधा भइरहेको थिएँ त्यसपछि। त्यसले उहाँको एउटा अर्बन ब्याकग्राउन्ड, म एउटा रुरल ब्याकग्राउन्डबाट आएको छु। म प्रपोज गरेको थिइनँ मैले त्यति बेला। सो I should propose भनेर मैले चाहिँ उहाँ आइराख्नुहुन्थ्यो, हाम्रो भेटघाट हुन्थ्यो। मैले ल let's not meet for some time भने मैले त्यो भनेर चिठी लेखेको। फर्चुनेटली अनफर्चुनेटली त्यो चाहिँ जुन इन्डियाको जुन पोस्टल सिस्टम थियो त्यसले गर्दाखेरि चाहिँ चिठी नै पाउनु भएन उहाँले। त्यो she came after some 1 week or 10 days or so. Then I was surprise why she came, that's why asked. अनि त्यसपछि उहाँले भने जस्तै उहाँलाई थाहै रहन्छ। अनि मैले फेरि भनेको छु, उहाँले त भन्नु त पऱ्यो, मैले this is the reality भनेर मैले भनेँ। त्यसपछि उहाँ पनि अकमक पर्नुभयो केही समयपछि। तर फेरि हाम्रो चाहिँ त्यस्तो त्यो ट्रेडिसनल सेन्सको जुन लभ हुन्छ त्योभन्दा एट्याचमेन्ट त हुने हो, नभइकन त त्यो कुरा त आउने बेसिक त थियो, तर मेन बनिसकेको चाहिँ थिएन। तर उहाँले हुन्छ ओके भनिसकेपछि त्यसपछि अनि रियल्ली हाम्रो चाहिँ सुरुवात भयो। मैले किन सुरु भयो भन्दाखेरि चाहिँ त्यो हामीले उहाँलाई भने जस्तै हाम्रो चाहिँ मिसन मेन थियो फेरि त्यति बेला। कुनै यो जुन विवाह प्रेम लगायतका सम्बन्धहरू चाहिँ हाम्रो जीवनको लक्ष्य प्राप्त गर्ने साधक हुनुपर्थ्यो, बाधक बन्नु हुँदैन भन्ने हाम्रो थियो। त्यसैले त्यति बेला हामीले दुवैजनाले साइन गरेको लेटर हामीले लेखेका छौँ र हामीले कुनै फर्मल सेरेमनीहरू पनि नगरिकन त्यसैलाई चाहिँ जारी गरेर डिक्लेयर गरेको हुनाले त्यसमा नै जबसम्म हाम्रो सम्बन्ध यो मिसनको निम्ति साधक रहन्छ, यो कायम रहन्छ, यदि बाधक रह्यो भनेदेखि चाहिँ हामी अलग पनि हुनेछौँ भन्ने हामी दुवैजनाले साइन गरेर त्यो अलि युनिक खालको छ, त्यो नै यथार्थ हो। र अहिलेसम्म अहिले फर्केर हेर्दा एक्ज्याक्ट 45 इयर्स, सायद आज भोलि नै हुनुपर्छ यसो हेर्दाखेरि। त्यो 1979को जुलाई अगस्त थियो, अहिले जुलाई सायद 23-24 तारिक भयो, यही समय हुनुपर्छ। 45 इयर्स भयो सायद। यो खुसीको कुरा हो, हामी सँगै छौँ।
45 इयर्स यहाँले कुनै पनि एउटा किसिमको स्ट्रङ इमोसनल कनेक्सनबाट सुरु हामीले गरेको होइन भनेर भन्नुभयो, तर 45 इयर्सको समयमा the strongest of emotional connections also break off. यहाँहरूको पार्टनरसिप साँच्चीकै नै युनिक छ। सो I think यो ट्रेजेक्टरीमा म हुँदै जाँदाखेरि यहाँहरूको रिलेसनसिप पनि इभल्भ भयो होला। अहिलेको इमोसनल कनेक्सन कस्तो छ यहाँहरूको आफ्टर 45 इयर्स?
त्यो यसको साइन्सले पनि भन्छ होइन, हाम्रो पनि यो ऱ्यासनल र इरेसनल पार्ट, कन्सियस माइन्ड र सबकन्सियस माइन्ड हाम्रो दुइटै हुन्छ। न्युरो साइन्सले के भन्छ भने हाम्रो इमोसनल अथवा इरेसनल पार्ट चाहिँ अब 2/3 अफ our brain हुन्छ, ऱ्यासनल पार्ट चाहिँ 1/3 भन्छ।
यस।
त्यसैले चाहिँ अब त्यो लभ, एफेक्सन यी पार्ट चाहिँ अब अलिकति इरेसनल पार्टभरि पर्छन् र जीवनको लक्ष्य त्यो प्राप्त गर्नुको निम्ति राज्य सत्ता, राजनीति, दर्शन आदि भन्ने विषयहरू चाहिँ फेरि त्यो रेसनल फ्याक्टरपट्टि पर्छन्। सायद त्यसैको सन्तुलन र हाम्रो मिलिरहेको छ अहिले, त्यो मिलाएर नै हामी गएका छौँ। किन हामी पनि त्यसो अध्ययन गर्छौँ र उहाँ र मेरो उहाँ पनि एकदम अध्ययन गर्नुहुन्छ। सुरुमा त अलिक उहाँको चाहिँ अलि आर्ट र कल्चरपट्टि बढी रुचि हो, मेरो साइन्सपट्टि रुचि हो र पछि चाहिँ फेरि हामी लक्ष्य एउटै बनाइसकेपछि हामीले एकअर्काबाट, म पनि उहाँबाट अलिकति सिक्नेतिर म पनि अलि लागेँ र उहाँ पनि मबाट सिक्ने र गर्दाखेरि चाहिँ अहिले हाम्रो 45 इयर्सको जर्नी चाहिँ पर्सनल लाइफमा चाहिँ त्यस्तो अपडाउन जुन हुन्छ भएन, तर पोलिटिकल अब अरू त अपडाउन भइहाल्छ।
हिसिलाजी, यहाँले के भन्न चाहनुहुन्छ यसको बारे?
अब यसलाई यसरी बुझे हुन्छ, उहाँ एस्थेटिकलाई चाहिँ नि अहिलेको रियालिटीमा एक्सेप्टेन्समा मैले उहाँलाई ल्याएँ। उहाँ हाँस्नु हुँदैन थियो, मैले हँसाएँ है। र धेरै जसो म चाहिँ नि उहाँले भने जस्तै कल्चरल, म एकदमै फ्री सोसाइटी अनि एकदमै स्पोन्टेनियस गीत गाउने, नाच्ने, यताउता हुने खालको मान्छे। तर मलाई चाहिँ नि फेरि अहिले म आफै कसरी ट्रान्सफर्म भएको छु, राइटली he says, अहिले म अलिअलि एस्थेटिक भए जस्तो लाग्छ क्या। मैले पनि पढ्न थालेछु, अलिकति लङ टर्म रूपमा सोच्ने। So we are in many ways every day we are transforming each other जस्तो लाग्छ क्या।
Would you sing a song for us? Very random.
My God, that's अहिले ओ my God, म नेवार पनि हो।
हजुर
यो ड्रेससँग सुहाउने गीत म सुनाउँछु।
हजुर।
यो मेरो बाले लेख्नु भएको। He is a writer, he is a social worker, he is a politician. जिमी योमो सुन्दर नन्दलिना, जिमी योमो नन्दन सुन्दलिना। यस्तै हो। मलाई अलि all of a sudden you ask me, so I may be.
Wow, so beautiful. Dr. Bhattarai, you're actually very lucky. हजुरको black and white life मा she brings the gray area.
Yes yes,
Please, please.
यसमा के एड गर्नु मन लाग्छ भने कुन दार्शनिकले भनेछ नि, when you have a bad, bad marriage life, Then you become a philosopher. So in one way, I have in fact, Socrates भनेको होइन,
That is what Socrates said. That is what Socrates said was, by all means marry. If you get a good wife, you will be happy. No, that was Socrates. That was Voltaire.
Voltaire.
Then if you get a good one, you will be happy. If you get a bad one, you will be a philosopher. That is Socrates.
So I saved him from being just a philosopher.
The Socrates what Voltaire repeated. Originally it is Socrates said that.
So this is you being happy, I believe.
So I saved him from being just a philosopher, but I'm a politician bhasa. He's an ideologue and he's a politician, so he's a practicing ideologue.
Right.
No, not a wife. That's why I would like to revise this way. I would advise people like, I don't know whether, I don't want to ask whether you are married or not. By all means marry.
I'm not married as well.
If you get a good spouse, you will be happy. If you get a bad one, you will be a philosopher. That's my advice.
I do not want to be a philosopher. With that, we are taking a very short break on It's My Show. We'll be right back.
त्यो एउटा बिचौर चौकी आक्रमण गर्दाखेरि कतिपय ठाउँमा हामी महिलाहरूलाई नै अगाडि बनाएर पठाउँथ्यौँ। एउटा एसएल चाहिँ महिलाकै नेतृत्वमा गएको थियो। अब एकजना सुरुमा ढल्नुभयो, त्यो एउटा राइफल टिप्नको निम्ति 6 जना महिलाको चाहिँ ज्यान गएको छ त्यहाँ क्या।
Welcome back after that break. We are in conversation with the extraordinaire Hisila Yami and Dr. Baburam Bhattarai. मैले प्रश्न राख्न चाहेँ हिसिलाजी यहाँलाई, यहाँ समयभन्दा जहिले अगाडि रहनुभयो, कसैले कुनै कुराको बारेमा कुरा गर्नु अघि यहाँले त्यो कुरा बुझेर जानेर व्यक्त गरिसक्नु भएको हुन्थ्यो। मेन्टल हेल्थ इस्युजको बारेमा पनि यहाँले खुलेर कुरा गर्नुभएको छ। पिपल्स वारमा जानु अगाडि 1996 अगाडि यहाँ स्लाइटली डिप्रेसनमा पनि हुनुहुन्थ्यो र त्यहाँबाट बाहिर पनि निस्किनु भयो। राम्रो कुरा चाहिँ के भयो भने त्यो पिपल्स वार अगाडि भयो, वारको बेला भएको भए त एकदमै कठिन हुन्थ्यो, होइन र?
जरुर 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 जरुर। म त्यहाँ बेलायतमा पढ्न गएको बेलामा, त्यो बेलामा म डिप्रेसनमा भएको थिएँ and I struggle against it. I came out stronger. So I remember I told बाबुरामजीलाई पनि कि I think I am stronger than you, whether you would go through the depression or not, but I went through it and I came out stronger भनेर मैले चिठीमै लेखेको थिएँ।
बेलायतमा आफ्नो छोरीलाई लिएर जानुभएको थियो, कस्तो थियो सिचुएसन त्यति बेला?
Oh my God, I think she was 7 years old मैले बच्चा लिएर जाँदाखेरि। त्यो बेलामा पनि मैले किन लग्नु जरुरत थियो भने उहाँ थिक एन्ड थिन एकदमै पोलिटिक्समा लागेको थियो। त्यो छोरीलाई त्यहाँ छोडेर जाँदाखेरि त्यो छोरी कसलाई हेर्ने भन्ने कुरा थियो। So I really had to struggle against the system in Belayat. Can you imagine, बेलायत जस्तो ठाउँमा यदि पुरुष स्टुडेन्ट हो भने उसलाई ह्याप्पिली आफ्नो परिवार लिएर जानु पाउँछ, तर महिला स्टुडेन्ट भयो भने उसले न आफ्नो बच्चा ल्याउनु लग्नु पाउँछ, आफ्नो श्रीमान पनि लग्नु हुँदैन थियो। त्यो बेलामा मेरो एकजना साथी थियो, नेपालकै साथी, she just got married, okay. उसले आफ्नो हस्बेन्डलाई ल्याउन यति कोसिस गर्यो, बिचरा she also went through depression because she was not able to bring her husband. So that discrimination was there in UK too.
के किसिमको रेसियल डिस्क्रिमिनेसन्स पनि थियो त्यो समयमा?
मेरो छोरी, she went through racial discrimination and that added to my depression also.
So कहिलेकाहीँ हामी मेन्टल ब्याटलमा हुँदाखेरि there is one question जुन हामी आफूलाई कहिले पनि सोध्दैनौँ, त्यो कारणले गर्दाखेरि चाहिँ कति धेरै क्लटर भइदिन्छ कि Head स्पेसमा हाम्रो।
Oh, exactly.
What was that question for you? Did you ask that question to yourself?
Yeah, that was a very, very good question. That was very good question because all the time I was, like directing my questions to outside things. म चाहिँ नि अब यो पोलिटिक्सबाट अलिक टाढा पनि भयो। Suddenly I was in a sedentary position. म इन्जिनियरिङ क्याम्पसमा पढेको भए पनि, पढाएको भए पनि, पढाउने मेरो सेकेन्ड्री थियो। I was so active. म एनजिओमा पनि काम गरिरहेको थिएँ, मेरो आफ्नै प्राइभेट कन्सल्टेन्सी पनि थियो, मलाई फेरि जेलमा लगी पनि राखेको थियो। यो सबै चिज अल अफ सडन छोडेर अब म चाहिँ नि त्यहाँ सेडेटरी जब है, कम्प्युटरमा अलि थिसिस गर्ने यताउता।
अनि मैले भने, it's because of the change of my style त्यो हो कि के हो, मेरो छोरीलाई हेर्नु परेछ होइन। फेरि त्यहाँ चाहिँ नि म चाहिँ नि इलिगल्ली बसिरहेको थिएँ, किनभने म्यारिज कलेज होस्टेलमा चाहिँ नि ठाउँ थिएन, त्यस कारणले त्यो होस्टेलमा बच्चा पनि राख्नु पाइरहेको थिएन। अनि स्कुलमा फेरि उसको स्कुलमा उसलाई चाहिँ नि एउटा एक किसिमले रेसियल डिस्क्रिमिनेसन भइरहेको थियो। So I was blaming all that, but in essence मलाई एकजना त्यहीँको एकजना महिलाले मलाई भन्यो, you are hiding certain questions which you know you are hiding it. Just ask yourself what is the pertinent thing which is really pricking you. भनिसकेपछि म I just sat down and I thought about it. Then I realize कि कस्तो भएको थियो भने हामीलाई चाहिँ नि स्टडिजको लागि होइन, हामीलाई कायरोमा पठाएको थियो, यो इजिप्टमा पठाएको थियो त्यहाँको हाउसिङ पढ्नको लागि। त्यो हाउसिङ मैले पढेर आइसकेपछि हामीले फेरि डिजाइन गर्नु पर्थ्यो। डिजाइन अन्तर्गत there was one calculation I had to do. त्यो क्यालकुलेसनमा मैले चाहिँ त्यसमा रिजल्ट ल्याइराखेको थिएन। त्यहाँ I was getting stuck. So that was the area where actually मेरो समस्या त्यहाँ रहेछ, but I was trying to camouflage by saying all kinds of things like यो यो कारण, यो यो कारण। अनि एकजना कतारको महिला मैले भेटेँ, अनि she told me, you know what my Allah tells me that if you have problem, go and ask someone who has answer for it भनिसकेपछि त्यो बेलामा हाम्रो त इन्टरनेसनल यो हाउसिङको कोर्स भएको नाताले साउथ एसियाको एकजना केटो थियो, very good at studies. So I went to ask him, look, I am through this, मलाई डिप्रेसन पनि भइरहेछ, तर मलाई यो प्रब्लम भयो, यो प्रब्लम मैले सल्भ गर्न पाइरहेको छैन भनेपछि उसले के भन्यो भने, he said, don't worry, I also went through a depression भनेपछि हाफ अफ my depression माथि आयो कि मेरो त्यो चाहिँ नि लिबरेट भए जस्तै, उसलाई पनि डिप्रेसन भएको रहेछ भनेर। Then he told me, he came up with the solution to that problem that I was having. So once I got through that, then slowly अरू जुन बाहिरी समस्या जुन भनिरहेको त्यो त हल्का हल्का हुँदै गयो क्या। I tell those people who go through depression is that you should be open, don't shy away. It's many in a way it's like a cold, it comes and it goes, but you have to ask for help. You should not shy away भन्ने मेरो चाहिँ नि मेरो किताबमा पनि मैले त्यो लेखेको छु।
एउटा केही टेक अवे कि त्यो चाहिँ अहिलेसम्म के प्र्याक्टिस गर्नुहुन्छ अथवा you love reading articles on neuroscience भनेर भन्नुभयो। I think yoga exercise is really help. Is there something त्यसको प्र्याक्टिस गर्नुहुन्छ यहाँले?
Both of us do, होइन र?
Health
See, every morning since my 1993मा म बेलायतमा गएको, त्यहाँबाट सुरु गरेको अहिलेसम्म पनि, चाहे म जङ्गलमा होस्, चाहे जेलमा होस्, चाहे जमिन जुन जस्तो ठाउँमा पनि होस्, अहिलेसम्म पनि आज बिहानसम्म पनि हामी दुवैजनाले योगा गर्छौँ। अहिले मैले मेडिटेसन पनि गर्छु।
सो इन्ट्रेस्टिङ हजुरहरूको, you have such a rich experience होइन हजुर दुईजना। मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो यो कुरा। घरमा त योगा गरिन्छ, तर यहाँहरूको लाइफ ट्रेजेक्टरी त घरमा मात्र सीमित रहेन। घर, जङ्गल, जेल, ट्राभल। जेलमा योगा गर्ने एक्सपिरियन्स कस्तो थियो यहाँको?
भेरी फनी एक्चुली कस्तो थियो भने जेलमा त ठाउँै हुँदैन थियो, अनि बाथरुममा जाँदाखेरि त्यो लामो चाहिँ नि करिडोरमा त्यहाँ मैले गर्थेँ क्या, अनि त्यो पुलिसहरू मलाई हेर्थेँ क्या with all these poses, but I had to do it with their gazing.
जङ्गलमा योगा गर्ने एक्सपिरियन्स
जङ्गलमा त झन् फनी, किनभने अब गाउँतिर जाँदाखेरि त गाउँको मान्छेहरूलाई योगा भन्ने नै थाहा छैन, because they don't need to do it, उनीहरूको त फिजिकल वर्क यति हुन्थ्यो होइन। अनि जङ्गलमा सबभन्दा मलाई पिर के लाग्थ्यो भने घर त्यहाँको गाउँघरमा त्यो आँगन पनि कस्तो हुन्थ्यो भने यस्तो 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 हुने क्या। अब तपाईँलाई सिधा हुँदैन, आफूलाई त लाइ डाउन गर्नुपर्छ, सिधा लाइ गर्नुपर्छ, यस्तो हुन्छ।
सम्म हुँदैन,
So it was very funny. And then of course the villagers used to just watch, यो कहाँको जङ्गली मान्छे आएछ भन्ने जस्तो गरेर हेर्थ्यो क्या।
कहिले नदेखाएको कुरा, त्यही माथि एउटा महिलाले गरेपछि त के गरे होला भन्ने त भइहाल्छ। जङ्गलको कुरा गर्दै जाँदाखेरि जनयुद्धको कुरा गरौँ। डाक्टर भट्टराई, मलाई यहाँको एक्सपिरियन्स एकदमै क्युरियस छु। यो this is a part of my core memory. So कुनै पनि वार सुरु हुनु अगाडि एउटा वारको मोडल हुन्थ्यो होला, प्लान हुन्थ्यो होला, प्र्याक्टिस जोन हुन्थ्यो होला। तर जो व्यक्तिहरू त्यो वारमा जानुहुन्थ्यो नि, उहाँहरू सर्वसाधारण गाउँलेहरू, गाउँ बाहिर कहिले पनि नदेखेको, कतिलाई त्यति बेला the bigger perspective, हामी के को लागि यो युद्ध गरिरहेछौँ त भन्ने कुरा थाहा थियो, कतिलाई थाहा थिएन। आफ्नो ज्यानभन्दा प्यारो मिसन बनाएर हिँड्ने कति थिए कमरेड्स, बटालियन्स, the रिबेलियन्स।
उहाँहरूलाई देख्दाखेरि तपाईँलाई कस्तो एउटा किसिमको फिलिङ अथवा कनेक्सन केही थियो?
युद्ध भन्ने बित्तिकै बन्दुक लिने त्यो पड्काउने लड्ने मात्रै भन्ने बुझ्छन्, त्यस्तो थिएन। वैचारिक राजनीति सहितको लडाइँ भएको हुनाले त्यसलाई जनयुद्ध भनेको। म चाहिँ फेरि बढी चाहिँ पोलिटिकल, अरूको भाषामा भने इन्डक्ट्रिनेसन, हाम्रो भाषामा कमिसारिएट भन्छन्, पोलिटिकल कमिसारको रोल नै बढी मैले गर्थेँ। त्यो एक्चुअली बन्दुकै चलाउने ट्रेनिङ त हामी लिन्थ्यौँ, एक्सएलसी बनाउने आदि कुरा त गर्थ्यौँ, आउँथ्यो पनि। तर म आफू चाहिँ डाइरेक्ट कम्बेटेन्टमा चाहिँ सहभागी भए मेरो रुचि थिएन, तर अरू साथीहरू चाहिँ कम्बेटेन्टको रूपमा बढी जानुहुन्थ्यो र मेरो चाहिँ उहाँहरूलाई मोटिभेट गर्ने, सिकाउने काम नै बढी हुन्थ्यो।
यहाँको त्यस्तो कुनै एक्सपिरियन्स?
एकचोटि हामी रोल्पातिरै हिँडिरहेको बेलामा त्यो महिला स्टाफले उसले बोकेको गन यस्तो राख्ने क्रममा चाहिँ नि मिसफायर भएर मेरै अगाडि त्यो चाहिँ नि त्यो गन सट वुन्ड भएको मैले त्यो देखेको एउटा त्यो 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 मैले बिर्सनु सक्दैन।
हामी सँगै थियौँ त, म अगाडि थिएँ, उहाँ बिचमा हुनुहुन्थ्यो, बिचरा चाहिँ माइलो।
त्यसपछि अर्को एउटा कस्तो पनि भएको थियो भन्दाखेरि जस्तै उहाँले भन्नुभएको छ नि, मान्छेहरू सुरु सुरुमा त जो विद्यार्थी जो सबै ठाउँबाट आएकाहरू एकदम मेच्योर थिए, तर पछि जो लट आयो, किनभने 10 वर्षसम्म गएको हो नि त होइन, पछि आएका जो केटाकेटीहरू थिए होइन, जो I mean उनीहरू कस्तो देख्यो त भन्दाखेरि they were more motivated by the dress, you see, किनभने you know the combat dress was very powerful. त्यसमाथि फेरि हतियार लिनु पाए हुन्थ्यो भन्ने होइन, त्यसमाथि फेरि सेन्स अफ जस्टिस पनि दिइरहेको थियो क्या, सेन्स अफ समानुपातिकको अवधारणा त्यहाँ विद्यार्थी, त्यहाँको महिलादेखि लिएर जनजातिदेखि लिएर तपाईँको त्यो थारूहरूदेखि लिएर तपाईँको चाहिँ नि दलितहरू सबै समान रूपमा गइरहेको जाँदाखेरि त्यो एउटा इक्वालिटी, ओह यो एउटा चाहिँ नि हो साँच्चै ट्रान्सफर्मेटिभ पोलिटिक्स हो भनेर पनि आएका छन् होइन।
अब यहाँहरूले अन्डरग्राउन्ड भन्नुहुन्छ, तर हामी कमन मान्छे सर्वसाधारणले अन्डरग्राउन्ड भने हामी बुझ्दैनौँ, कहाँ त underground, where is underground? Shelter लिनुभयो कि कुनै ठाउँमा साँच्चीकै अन्डरग्राउन्डै केही छ कि? यो कहाँ हुँदो रहेछ यो अन्डरग्राउन्ड? 10 वर्षसम्म अन्डरग्राउन्ड कहाँ बस्नुभयो?
अब राम्रो कुरा सोध्नुभयो। धेरै मान्छे अन्डरग्राउन्ड भन्ने बित्तिकै भुइँमा चाहिँ पुरा ओढाएर चाहिँ खनेर खाल्टो खनेरै राखेको हुन्छ भन्ने बुझ्छन्।
हो, म त्यही सोच्थेँ। हो,
र पछि पहिलोचोटि आमालाई पनि मैले बोलाएर यसो भेट्दाखेरि उहाँहरूलाई पनि त्यो मेरो छोरा त पुरै चाहिँ भुइँमा चाहिँ सुरुङभित्र नै राखेको हुन्छ भन्ने रहेछन्। अब आउँदाखेरि त हामी त त्यो घरहरूमा बस्थ्यौँ, त्यो भएर आमा पनि दङ्ग पर्नु भएको थियो, उहाँलाई मैले बताएको थिएँ। त्यसैले अन्डरग्राउन्ड भनेको लिटरल्ली भूमि तल होइन, त्यो भनेको नै राज्यको नजरबाट बचेर गर्ने काम चाहिँ अन्डरग्राउन्ड एक्टिभिटी हो। त्यसो भएको हुनाले हामी अब युद्धकै बेलामा अथवा कहीँबाट आक्रमण छ भन्दा त बङ्करहरू हुन्थ्यो, त्यहाँ गएर बस्नु पर्थ्यो केही समय, हामी त्यो सबैले गर्नु पर्थ्यो।
हजुर। कस्तो हुन्थ्यो त्यो बङ्करहरू?
त्यो बङ्कर त्यही खाडलहरू खने हुन्छ, त्यसमा चाहिँ क्यामोफ्ल्याज गरेर चाहिँ छोपिया हुन्छ, त्यसरी त्यसो हुन्छ क्यामोफ्ल्याज गरेर चाहिँ बाहिरबाट हेर्दाखेरि देखिँदैन, कहिले नजिकबाटै म सम्झन्छु हामी रोल्पामा छँदाखेरि हामी बसेको सेल्टरै नजिकै चाहिँ ठ्याक्कै हेलिकप्टर माथि उड्नै आइसक्यो अनि त्यस्तो बेलामा चाहिँ हामी फेरि त्यो क्यामोफ्ल्याज गरेर स्याउलाले चाहिँ छोपिएर त्यसरी पनि हामी बस्थ्यौँ।
खाल्टोहरू खने हुन्छ? हजुर, हो। उदाहरण कति दिनसम्म बस्नुहुन्थ्यो त्यसरी?
त्यस्तो चाहिँ एकदम अनि त्यस्तो त रेयर छोटो समय हुन्थ्यो, त्यो गइहाल्थ्यो, गएपछि फेरि अर्कोतिर हामी भागिहाल्थ्यौँ।
हजुर,
त्यसो गर्थ्यौँ र अधिकांश समय चाहिँ फेरि हामी चाहिँ जनताकै घरमा नै हामी बस्ने हो। र त्यसपछि जब हामीसँग आफ्नै आर्मी भइसकेपछि त्यसले आर्मी सेक्युरिटी दिन्थ्यो। र फेरि म चाहिँ अब पहिले बढी खुला भएको हुनाले बढी चिनिने खतरा हुन्थ्यो, फोटो पनि बाहिर आइसकेका हुन्थ्यो।
हो।
तर त्यसरी पनि म अहिले के लागेको छ भने त्यो जनताले माया गर्दो रहेछ भन्ने कसरी म सम्झन्छु भने पाल्पामा एकचोटि हाम्रो एउटा ठुलो कार्यक्रम सकेर हामी चाहिँ जाँदै थियौँ र त्यो जाने क्रममा त हामीले जनताकै घरमा नै खाँदै बस्दै हामी हिँड्थ्यौँ र खाना खाने क्रममा एकजना घरको आमाले हेरेको हेरै गर्नुभयो मलाई। अनि त्यो हेरेर म चाहिँ यसो लुक्नु खोज्छु, उता फर्काउनु खोज्छु, उहाँले हेरिराख्नुभयो, होइन बाबु त पुरै बाबुराम भट्टराई जस्तो देखिनुहुन्छ भनिहाल्नुभयो। अब बर्बाद हो के भन्ने के भन्ने भयो त्यहाँनिर। तर अर्को साथी अलिक ठटेल ठटेल खाले हुन्थ्यो, हो आमा उहाँको भाइ हो, उहाँ ठ्याक्कै धेरै मान्छे झुक्किन्छन्, उहाँको भाइ हो भनिदिनु भयो। भने आमा चाहिँ रोकिनु भएको थियो। अनि यस्तो घटना त कहिले हुन्थ्यो। फेरि पनि हामी जनताकै बिचमा रहेर नै हामी त्यसरी चाहिँ अगाडि बढ्यौँ र खतरा त जहिले पनि हुन्थ्यो, कुनै पनि बेला एन्काउन्टरमा पर्न सकिन्थ्यो होइन। एकचोटि हामी उसमा गुल्मीमा गएको बेलामा पुरा आर्मीको उसमा ठ्याक्कै चाहिँ चेकिङको अगाडिपट्टि भएको ठ्याक्कै उसमा परिहाल्यो घेराबन्दीमा। त्यहाँबाट फर्केर फेरि पाल्पातिर त्यहाँ बिचमा जाँदै थियौँ, रिडीमा पुग्दाखेरि ड्याममा पड्क्यो फेरि त्यहाँ।
ल विस्फोट भयो भनेको पछि त्यहाँ बुझ्न पठाउँदाखेरि त त्यहाँ मसान घाट रहेछ, त्यो टाउको पो पड्किएको रहेछ। त्यसरी भएपछि यस्ता चाहिँ एनेक्डोट्सहरू पनि छन्। फेरि पनि हामी चाहिँ एउटा जनताको निम्ति समर्पित कुनै पनि बेला मर्न सकिन्छ भनेर हिँडेको हुनाले त्यस्तो डर भन्नेको चाहिँ आउँदैन थियो क्या नि त्यहाँ। त्यसैले चाहिँ त्यो अहिले फर्केर हेर्दाखेरि चाहिँ सामान्य मान्छेहरूबाट काली लाग्यो जस्तो लाग्छ, तर हामीले कहिले त्यो भएन, किनकि पहिले चाहिँ कुनै पनि बेला जो पनि मर्न सक्छ भन्ने हुन्थ्यो। र फेरि हामी जो साथीहरूलाई हामीले चाहिँ एसल्ट गर्न चाहिँ पठाउँथ्यौँ त्यति बेला चाहिँ त मान्छेहरू आफ्नो कात्रो आफ्नो घारो होइन जुन बोक्ने त्यो आफै बोकेर मान्छेहरू जान्थ्यो भने कत्रो मान्छेको चाहिँ त्यागको भावना भन्नुहोस् त। र अझ महिलाहरूको तपाईँ एउटा उदाहरणमा तपाईँले दिन्छु, बिचौर लमजुङको बिचौरमा हो, यो 2059 सालको असार सायद 23-24 गते हो, म नै त्यहाँको इन्चार्ज थिएँ। त्यो एउटा बिचौर चौकी आक्रमण गर्दाखेरि कतिपय ठाउँमा हामी महिलाहरूलाई नै अगाडि बनाएर पठाउँथ्यौँ। एउटा एसल्ट चाहिँ महिलाकै नेतृत्वमा गएको थियो। अब एकजना सुरुमा ढल्नुभयो, त्यो एउटा राइफल टिप्नको निम्ति 6 जना महिलाको चाहिँ ज्यान गएको छ त्यहाँ क्या। भने अब त्यस्तो बहादुरी देखिसकेपछि अनि त हामीलाई त्यो फिलै हुँदैन थियो क्या। हामी जो कोही पनि बेला मर्न सक्छ तयार हुनुपर्छ भन्थ्यौँ। त्यसरी अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो एउटा ठुलो महान जनताको विद्रोह थियो र अब त्यसलाई चाहिँ हामीले त्यही ढङ्गले बुझ्नुपर्छ र बुझियोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
हामीले अन्डरग्राउन्डकै कुरा गर्न जाँदा यहाँ कति समय नेपालमै बस्नुभयो, तर हिसिलाजी चाहिँ दिल्लीमा पनि अन्डरग्राउन्ड बस्नु भएको थियो। दिल्लीमा अन्डरग्राउन्ड बस्दाको एक्सपिरियन्स कस्तो यहाँको?
दिल्लीमा बस्दाखेरि दिल्ली त यति विशाल रहेछ हेर्नुहोस् है। त्यहाँ चाहिँ एउटा नेपालीहरूको फ्यामिलीमा हामी बस्यौँ, एक्चुली अन्डरग्राउन्डमै भने हुन्छ होइन, किनभने सानो गल्लीमा हामीलाई चाहिँ त्यो तल ग्राउन्ड फ्लोरमा फेरि बाथरुम पनि थिएन होइन, र म बस्थेँ। अनि कहिलेकाहीँ उहाँ भिजिट गर्थ्यो क्या।
हजुर।
अनि त्यहाँ वरपर सबै नै एकदम क्युरियोसिटी, यो को केटी हो, को महिला हो, यहाँ बाहिर निस्किन्न, एउटा केटो चाहिँ भेट्न आउँदो रहेछ। अनि गाई गुई के यो त के केटी हो, यो त उसको मिस्ट्रेस हो भनेर भन्यो। हेर्नुहोस्, सुरुमा त मलाई रिस पनि उठ्यो, बा मलाई केप्ट। पछि यसो सोचेँ, that's a good name हो, साँच्चै हो त, म त सेकेन्ड, म त केप्ट मिस्ट्रेस पनि त्यो भन्यो भने कसैले सोध्ने पनि भएन, मलाई झन् सेफ भयो भन्ने जस्तो भयो क्या। अन्त अब यस्ता यस्ता अनुभव छ क्या।
हजुर, यहाँको कुराकानी त्यति बेला कसरी हुन्थ्यो? चिठीबाट?
धेरै चिठीबाट।
त्यति बेला त अब फोन अहिलेको जस्तो आइसकेको पनि थिएन, त्यो खतरनाक पनि हुन्थ्यो र कहीँ फोन गर्न परिहाल्यो भने पनि एउटा सहर अथवा एउटा गाउँभन्दा अर्को ठाउँ, एउटा डाँडै कटेर अर्को ठाउँ गएर फोन गर्थ्यौँ।
थिएन।
सेटेलाइट फोन हुन्थ्यो हामीसँग भित्र जाँदाखेरि, र बाहिर जाँदाखेरि चाहिँ फोन गर्दाखेरि चाहिँ आफ्नो बसेको ठाउँबाट नगर्ने अर्को सहरबाट गर्ने
हामीले फ्यामिली लाइफको कुरा गरौँ। त्यति बेला हजुरको छोरी पनि हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो छोरी। छोरीलाई यतै छोड्नुभयो काठमाडौँमै?
हो। सुरु उनी 10 वर्षकी थिइन्, हामीले यहीँ छोडेर गयौँ। फेरि त्यति बेला त प्रचण्ड भन्ने त मान्छेले चिन्दैन थिए, बाबुराम नै हो भन्ने थियो सबैले थियो। त्यो त रिस्क हुन थालिसकेपछि एक वर्षपछि हामीले उनलाई त्यहाँबाट हटायौँ र अब फेरि नाम पनि चेन्ज भयो। त्यसरी उनको मानसिक सर्टिफिकेट तपाईँले हेर्नु भने उनको एक्चुअल नाम चाहिँ अस्मिता सिंह भन्ने छ, ब्राकेटमा नागरिकता बनाउँदाखेरि चाहिँ फेरि आएर ब्राकेटमा मानसी भट्टराई भन्ने चाहिँ लेखायो। त्यसरी चाहिँ अन्डरग्राउन्ड बनाएर चाहिँ उनलाई लग्यौँ र फेरि
आफूसँगै लिएर जानुभयो छोरीलाई पनि?
हजुर होइन, अब त्यसो अरू साथीहरू लैदिनुहुन्थ्यो, हामीले भेट्दा त रिस्की हुन्थ्यो, अरू साथीहरूले नै लगेर फरक फरक ठाउँमा कहिले कुनै ठाउँ कहिले कुनै ठाउँमा चाहिँ उनले चाहिँ पढिन्।
हजुर।
धेरै समय उनले सरकारी स्कुलमै पढिन्। फेरि कहिले बाबुरामको छोरी विदेशतिर गएर पढे भन्यो भने त्यो सत्य होइन। एकजना त प्रधानमन्त्रीले नै अब लन्डनमा पढेको भन्नु त्यो सत्य थिएन। खालि त्यो आमा पढ्न गएको बेलामा जनयुद्ध सुरु नहुँदै गएकी हुन् र पछि चाहिँ उनी सरकारी स्कुलमै पढिन् र पछि यहाँ आएर त त्रिभुवन युनिभर्सिटीबाटै उनले पढिन्।
कुनै यस्तो नियर डेथ एक्सपिरियन्स जहाँ चाहिँ अब चाहिँ यो चाहिँ मेरो सायद यो चाहिँ मेरो आखिरी दिन हुन्छ कि जस्तो लागेको कुनै एक्सपिरियन्स यहाँको?
रोल्पामा हुँदाखेरि चाहिँ एक दिन हाम्रो जुन सेल्टर प्रचण्डजी र हामी नजिक नजिकै एरियातिरै बस्थ्यौँ, जो पूर्व उपराष्ट्रपति हुनुभयो नन्दकिशोर पासाङ, उहाँकै गाउँको आसपासमा प्रचण्डजीको सेल्टर एकापट्टि थियो, हाम्रो सेल्टर अलिक पर थियो। त्यति बेला कहाँबाट लिक भएछ कुनै आएर हेलिकप्टरले चाहिँ एकदमै नजिकबाटै बमबार्डै गऱ्यो। त्यति बेला चाहिँ अलिक हामी बच्यौँ, अलिक केही चाहिँ निस्क्यौँ। एकदम नियर डेथ चाहिँ त्यस्तै हो, लाग्न पनि सक्थ्यो, बम पनि लाग्यो, हामी बसेको सेल्टरमा पनि लाग्यो, तर हामी चाहिँ अहिले तपाईँले भने जस्तै अहिले निस्केर चाहिँ बङ्करमा चाहिँ छुइसकेका थियौँ। त्यो नियरेस्ट चाहिँ त्यस्तो फिजिकल्ली, र अरू त सामान्य त भइरहेको।
कस्तो rich experience. With that, we are taking a very short break.
We will be right back on It's My Show.
सिस्टमले नै करप्टेड जुन बनाइरहेको छ त्यसले म अधिकांश भन्छु 95% पुरानो लिडरसिप करप्टेड भएको छ।
That is true.
That is true, that is true.
Welcome back after the break. We have Hisila Yami and Dr. Baburam Bhattarai on the couch. यहाँहरूलाई एउटा एकदमै इन्ट्रेस्टिङ प्रश्न राख्छ। अहिलेको नयाँ युवा पुस्ताको जुन लिडर्स हुनुहुन्छ, अब सोसियल मिडिया त छ, एउटा कुरा लेख्दाखेरि त्यो कुरा एकदमै ठुलो भएर मिसइन्फर्मेसन भनौँ त्यो बाहिर आउँछ। अहिलेको युथ लिडर्सहरूलाई कुन पर्सपेक्टिभ अथवा कुन एउटा ग्लास लगाएर हेर्नुहुन्छ? Do you think all the youth leaders are populist today?
म त हाम्रो मात्रै युथलाई दोष दिने पक्षमा म छैन।
युवाहरूले नयाँ माइन्डसेटको माग गरिरहेछ है, तर उनीहरू आफै अगाडि आएर त्यो नयाँ माइन्डसेटलाई ओनरसिप लिनुभन्दा पनि उनीहरूको माइन्ड कतातिर तिनीहरूलाई स्म्यास मात्रै गर्ने। जस्तै अहिलेका युवा जो अलि अगाडि आफू आउँ भन्ने जस किसिमले आइरहेछ, उनीहरूले धेरै जसो पुरानो नेताहरूलाई गाली मात्रै गरिरहेको हुन्छ होइन। तर it's high time that they also evolve out of it होइन। जस्तै अहिलेका युवाहरूमा पनि के देखिन्छ, जस्तै हर्क साम्पाङ भनौँ, अब उसले चाहिँ नि हो यसो हेर्दाखेरि उसले श्रमलाई श्रद्धा गर्यो, which is good, अहिले श्रमलाई डिभ्याल्यु गरिरहेछ, तर त्यसले मात्रै त देशलाई त हाँक्दैन नि त होइन। त्यस्तै कुरा गर्ने हो भने बालेनकै कुरा गरौँ। बालेनको अहिले अलिकति बढी नै चर्चा हुन्छ, किनभने उसले अलिअलि डेलिभर गर्नु खोजेको देखिन्छ, तर उसले दिएको डेलिभरी पनि कस्तो भयो भन्दाखेरि समग्र नहेरिकन स्म्यास एन्ड ग्राब जस्तै जस्तै देख्न थाल्यो कि स्म्यास गर्दाखेरि पनि there has to be a ground, alternative ground before you smash, which उसले चाहिँ नि त्यो नदिइराख्दाखेरि त्यो पनि कम्प्लिट भए जस्तो देखिन्न होइन। त्यो दृष्टिकोणबाट अहिले आएका नयाँ जुन पार्टीहरू आइरहेछ त्यसमा त हामी we quite welcome that होइन, we welcome that, but having said that we also saying that you go back to history, don't blame the history. हिस्ट्रीलाई धिक्कार न गऱ्यो भने त्यो तिमीहरू आफै त्यस्तै फेरि तिमीलाई चाहिँ पिट्छन्, फर्केर तिमीहरूलाई नै स्म्यास गर्छ। So owe your history, learn lesson from that and go ahead जस्तो लाग्छ।
यहाँलाई के भन्नु मन छ?
मेरो पनि के हो भनेदेखि यो जुन डिस्रप्सन छ त्यो हिस्टोरिकल डिस्रप्सन, इपोकल चेन्ज भएको बेलामा यस्तै हुन्छ, प्याराडाइम सिफ्ट भन्छ नि। त्यसैले केही समय यस्तो अस्थिरता हुन्छ। यसमा चाहिँ दुवै पक्षबाट मुख्य चाहिँ जुन हाम्रो पुरानो जेनेरेसनका फरवर्ड लुकिङ मान्छेहरू कतिपय त डिजेनेरेटिभ भइसकेका हुन्छ हेर्नुहोस्, उमेरले मात्रै होइन, चिन्तनले, विचारले, सोचले उनीहरूको चाहिँ मोरल्ली करप्टेड भएर कैयौँ मान्छेहरूले पुरानो पुस्ता त भयो त्यो डिजेनेरेसनतिर गइरहेको छ। तर हामी जस्ता केही मान्छेहरू जो अलि फरवर्ड लुकिङ भएर जुन सोच्छौँ अलि साइन्टिफिक ढङ्गले, हामी जस्ता मान्छेहरूले इतिहासको जुन जुन उपलब्धि छ त्यसको जगमा टेकेर अगाडि जाने बाटो कोर्ने र नयाँ पुस्तालाई हामीले मेन्टरिङ गरेर अगाडि जाने काम हामीले गर्नुपर्छ। र नयाँ पुस्ताले पनि के सोध्नुपर्छ भने हिस्ट्री त फेरि टोटल डिस्कनेक्ट हुँदैन, प्याराडाइम सिफ्ट हुने भनेको त पुरानोले जहाँसम्म पुर्याएको छ त्यसमा टेकेर अगाडि जाने हो। जस्तै मैले न्युटनको भने म हजारचोटि भन्छु, I can see further because I stand on the shoulder of giants भन्थ्यो भने, किन अलिक परसँग देख्ने भनेको त हिजोका महामानवको कानमा चढेर देख्ने हो। त्यसो भएको हुनाले नयाँ पुस्ताले पनि पुरानो पुस्ताले कहाँसम्म ल्यायो त्यसलाई बुझ्ने, त्यसमा टेकेर अगाडि जाने सोच बनाउने र पुराना पुस्ताका हामी जस्ता मान्छेले जो नयाँ शक्ति अभियान भन्ने सुरु गरेका छौँ, हामीले चाहिँ पुरानोको चाहिँ लिगेसीलाई टेकेर नयाँलाई चाहिँ बाटो देखाउने। यसो भयो भने केही समय मलाई लाग्छ केही वर्षपछि तपाईँले देख्नुहुनेछ त्यो नयाँ ट्रान्जिसन नेपालमा हुन्छ र विश्वव्यापी रूपमा पनि अमेरिकादेखि जुन सुरु भइरहेको त्यो हुन्छ भन्ने मलाई लाग्छ।
यहाँले भन्नुभयो कति नेता राजनीतिज्ञहरू चाहिँ उमेरले भन्दा पनि चिन्तनले, माइन्डसेटले बुढो हुनुहुन्छ। Give us one name.
त्यसो नभनिदिउँ, म अधिकांश त्यो हाम्रो नेताहरूलाई धेरै वर्ष जेलमा बस्नुभयो, त्याग बलिदान गर्नुभयो, त्यो सम्मान त गर्नुपर्छ, तर उहाँहरू पछिल्लो ज्ञान विज्ञानसँग अवगत हुनेतिर मेहनत गरिराख्नु भएको छैन।
True.
दोस्रो कुरो सिस्टमले नै करप्टेड जुन बनाइरहेको छ त्यसले म अधिकांश भन्छु 95% पुरानो लिडरसिप करप्टेड भएको छ।
That is true.
That is true, that is true.
एकजना यस्तो नेताको नाम जो चाहिँ यहाँलाई उमेरले मात्र होइन चिन्तनले पनि बुढो भइसक्नुभयो, माइन्डसेटले बुढो भइसक्नुभयो, रिटायरमेन्टतिर चाहिँ जानुपर्छ उहाँ भने यहाँलाई को जस्तो लाग्छ?
मैले त्यसमा को भन्दा पनि एउटा सेटै मैले भन्छु कि तिनटै जुन इस्टाब्लिस्ड पार्टीहरू छ है, काङ्ग्रेस, एमाले र अहिले आएर माओवादी, तिनटैको नेताको मेन लिडर्समै त्यो समस्या देख्छु। किनभने अब तपाईँ आफै भन्नुहोस् न, यो अहिलेसम्म त तिनीहरूले नै राज गरिरहेछ नि त, पालो पालो गरेर गरिरहेछ, तर कुनै नयाँ चेन्ज केही आएको छैन के यहाँ, होइन? अहिले पनि फेरि तपाईँ देखिहाल्नुभयो, अहिले पनि उही पुरानो सेट ल्याइरहेछ के कुरा। जति नयाँ होइन म के डेलिभर गर्छु, म अब त गर्छु भन्छ, तर तपाईँले उनीहरूले ल्याएको सल्लाहकार यो सबै हेऱ्यो भने फेरि पुरानै हो। त्यस कारणले कसलाई भन्ने तपाईँले? अब इस्टाब्लिस्ड पार्टीहरूका मेन मेन नेताहरू, I feel sorry for them, they are very scared of him because उहाँले फ्रिली केही दिन्छु भनी भनिरहेको छु है, म आर्थिक सल्लाह पनि दिन तयार छु, इन्टरनेसनल्ली पनि म किन मसँग सबै जे जति मेरोसँग नलेज छ म दिन तयार छु भन्दा भन्दै पनि अब उहाँहरू उहाँसँग सहकार्य गर्न डराउनुहुन्छ होइन? त्यो दृष्टिकोणबाट तपाईँले भन्ला कि उहाँ मेरो हस्बेन्ड हो अनि त्यस कारणले भन्यो भने त्यो जरुर त्यो पटक्कै होइन।
डाक्टर बाबुराम भट्टराई, हामीलाई पाँचवटा एउटा यस्तो कुराहरू जुन नेपाललाई अहिले एकदमै चाहिरहेछ।
पहिलो कुरा, नेपालको जुन जटिल भूराजनीतिमा हामी छौँ, भारत र चीन ठुलो उदयमान शक्ति रूपमा आउँदैछन्, अमेरिका डिक्लाइनिङ पावर भयो भने उसले आफ्नो हैसियत राख्छ। त्यसैले यी मेजर तिनवटा र अन्य शक्तिहरूसँग सन्तुलित सम्बन्ध राख्ने ढङ्गले हाम्रो नेपालको परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ। अहिले जस्तो चाहिँ गैर जिम्मेवार ढङ्गले छोड्नु हुँदैन, पहिलो काम यो गर्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यो सुझाव म दिन चाहन्छु। दोस्रो, नेपाल भनेको विभिन्न जाति समुदायले र विविधतायुक्त चाहिँ मुलुक हो। हिमाल पहाड तराई मधेसका मधेसी, थारू, आदिवासी जनजाति, खस, आर्य, महिला, दलित बनेको मुलुक हो र यो युनिटी इन डाइभर्सिटी नेपालको चाहिँ पहिचान हो। त्यसले यसलाई कायम गर्ने गरी हामीले यो समावेशितालाई अझ व्यवस्थित गर्ने र सङ्घीयतालाई अझ कामकाजी बनाउने गरेर जानुपर्छ, दोस्रो कुरो। तेस्रो कुरो, नेपालका राज्यका र राजनीतिक इन्स्टिट्युसनका जुन केही कमी कमजोरी छन्, एउटा मैले पहिले पनि भने, यो हाम्रो शासकीय प्रणालीको जुन त्रुटि छ यसलाई सच्याएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाने, संसदलाई पुनः समानुपातिक चाहिँ बनाउने र भ्रष्टाचार निवारणको निम्ति चाहिँ जनलोकपाल जस्ता बलिया संस्था निर्माण गर्ने म तेस्रो कुरा यो भन्न चाहन्छु। चौथो चाहिँ यो आर्थिक विकास नै नेपालको मुख्य एजेन्डा हो, तर जुन जे भइरहेको छ यो क्रमिक कछुवा गतिले मात्रै भएको छ। मैले अर्थमन्त्री भएको बेला नि कछुवा गतिले जाने होइन, एउटा सर्व चाहिँ घस्रने भ्याएको चाहिँ उफ्रने भनेको थिएँ। त्यो भनेको के हो भने 20 वर्षसम्म चाहिँ डबल डिजिट ग्रोथ ल्याउनेको निम्ति के गर्नुपर्छ हो, त्यसो अर्थमा चाहिँ हामीले पुँजी कसरी परिचालन गर्ने देश विदेशमा ल्याएर भनेर मैले जुन यो मेरो पालामा मैले जुन लगानी बोर्ड बनाएँ, भारत चीन लगायतका ठुला देशहरूसँग चाहिँ व्यापार सम्झौता गरेर चाहिँ पुँजी ल्याउने जुन कुराहरू गरेँ र चाहिँ राष्ट्रिय गौरवको योजना भनेर चाहिँ पूर्व पश्चिम र उत्तर दक्षिण जोड्ने मार्गहरू लगायतै ठुला पूर्वाधार पुरा गर्ने कुरा जुन भने त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसको निम्ति चाहिँ एउटा अधिकार सम्पन्न इकोनोमिक अथोरिटी चाहिँ बनाएर त्यसमा जानुपर्छ भन्ने चौथो कुरा यो भन्न चाहन्छु। र पाँचौँ कुरा फेरि पनि पोलिटिक्सको त एउटा विचार नै हुन्छ, तपाईँले समय अनुकूलको चाहिँ नयाँ विचार ल्याउन सक्नु भएन भने पनि हुँदैन। हिजोका विचार पनि एउटा उदारवादी विचार हो, बजारलाई छोडिदिने, व्यक्ति सबै थोक भन्ने विचार एउटा, अर्को राज्यले सबै थोक नियन्त्रण गर्ने भन्ने चाहिँ साम्यवादी विचार, यी दुवै विचार अहिलेको युगमा पुरानो भइसके। त्यसले व्यक्तिको निजी स्वतन्त्रता र राज्यको पनि सामाजिक दायित्व हुने ढङ्गको चाहिँ एउटा लोकतन्त्रमा आधारित समाजवादी प्रणाली जो हाम्रो संविधानले नै भनेको छ त्यो सोच चाहिन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसैले यी संरचनात्मक कुरामा हामीले ध्यान दियौँ र हाम्रो नयाँ पुस्ता जो अहिले वैकल्पिक शक्ति बनाउने भनेको छ त्यो पुस्ताले यसमा जोड दियोस् भन्ने मेरो आग्रह हो।
भन्दा पनि हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, कति कुराहरू गर्नु मन छ, हामीसँग समय छैन। जाँदा जाँदा यहाँहरूलाई के सोध्न चाहेँ भने, take out the rebellion from Doctor Baburam Bhattarai, take out the work that you have done, हजुर खासमा चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ? What do you like? अथवा काम, राजनीति, पोलिटिक्स, लिडरसिप यहाँबाट निकाल्ने हो भने चाहिँ यहाँलाई के मनपर्छ? हबिज के हो यहाँको?
मैले धेरैचोटि भनेको पनि छु, सत्यको खोजी गर्ने र न्यायको स्थापना गर्ने काममा म लाग्ने भनेर चाहिँ मैले 2035 सालमा प्रतिबद्धता गरेको थिएँ। त्यही बाटोमा लागेको हुनाले त्यही अन्तरभित्र रहेर सत्यको खोजी गर्ने भन्ने कुरामा चाहिँ पछिल्लो ज्ञान विज्ञान के छ भन्ने अध्ययन गर्ने, टेक्नोलोजीको पछिल्लो चाहिँ पढ्ने कुराहरू गर्ने। जस्तै अहिले मैले चाहिँ टेक्नो फ्युडलिजम भन्ने चाहिँ जानिस भारुफाकिसको चाहिँ एउटा पढिरहेको छु, अरू पनि म पढ्छु। त्यही नै फिलोसफिकली पनि अलिक ज्ञान विज्ञान कहाँ पुग्यो, आविष्कारहरू पनि आइन्स्टाइनकै the Einstein effect हो नि पछिल्लो किताब अहिले म पढिरहेको छु। र यो हिजो मात्रै यो स्टेफन हकिनकी छोरी लुसी हकिन र उनले लेखेको कलेक्सन ल्याएँ। यस्तै यस्तै विषयमा चाहिँ आफूलाई अलिकति अपडेट गर्ने ताकि सत्यको चाहिँ ठिक ढङ्गले अन्वेषण गर्न सकियोस् भन्ने मलाई लाग्छ। मेरो हबी भने पनि बढी समय पाउँदा म त्यही नै गर्छु। र घरमा चाहिँ बस्दा अब उहाँ आफै सिङ्गर पनि उहाँको पनि अलि रुचि छ, मेरो पनि अलि मेलोडियस प्रकारका र अलिकति रेभोल्युसन कन्टेन्ट भएका त्यस्तो चाहिँ गीतहरू र बढी चाहिँ धुन सुन्ने अझ रुचि चाहिँ हुन्छ। त्यसैले बेलुका चाहिँ अलिक समय हुँदाखेरि चाहिँ त्यो धुनहरू चाहिँ अलिक सुनेर अलि रिल्याक्स गरेर सुत्ने हुन्छ। र अर्को चाहिँ शरीरलाई स्वस्थ राख्नको निम्ति चाहिँ भने चाहिँ ध्यान योगा चाहिँ नियमित रूपमा गर्ने, यही नै हाम्रो दिनचर्या हुन्छ।
योगा। हजुर
र सँगसँगै चाहिँ पारिवारिक एउटा सुख पनि चाहिन्छ फेरि मान्छेलाई। तर हामीले सुरुदेखि नै प्लान सानो नै फेरि सोच्यौँ, सानो पनि छ, एउटी मात्रै छोरी छ नि, एउटा नाति जन्मिएको छ, त्यसले त्यो नातिसँग यसो खेल्ने, घर परिवार पनि गर्ने गर्छौँ, बुवा हुनुहुन्छ उहाँको पनि हेरविचार गर्ने, यसरी नै हाम्रो जीवन चाहिँ अगाडि बढेको छ।
हजुर। हिस्लाजी यहाँ नेवार फ्यामिलीबाट आउनुहुन्छ, खानाको एकदमै पारखी हुन्छ नेवारहरू। यहाँलाई खानाको कति रुचि छ? के खाना बनाउनुहुन्छ यहाँले घरमा अथवा?
जन्मिदिएको बेलामा मैले खाना बनाएको चर्चित हुन्थ्यो कि अरूभन्दा पनि राजमा बनाउँदाखेरि एकदम हुन्थ्यो कि रियली गुड।
ओहो, त्यो कथा सुनाइदिनुहोस् न हामीलाई।
एकचोटि हाम्रो बिहे नहुँदाखेरि है कस्तो भयो, हामी साथी साथी थियौँ अनि मेरो माइतमा होइन, म अब मेरो भाउजू पनि थिएन, so I had to cook होइन। अनि मैले खाना पकाउँदाखेरि त्यतिखेर दाल तरकारी जस्तै भएको थियो, तरकारी दाल जस्तै भएको थियो कि। अनि अब फर्स्ट टाइम ऊ आइरहेको थियो उसलाई खुवाउन, उसलाई यति नराम्रो खाना खुवाएँ मैले है त्यति बेला। सायद उहाँले अहिले पनि मलाई सम्झिराख्नुहुन्छ। तर जन्युरीको बेलामा फेरि I learn the skill. अनि मैले पकाउँदाखेरि अनि त्यहाँका कमरेडहरूले भन्थे, ओह मिठो मिठो पकाउनु भएछ भनेर भन्थे।
Such a dynamic couple. मैले लास्ट क्वेसन सोधेँ डाक्टर भट्टराईलाई। डाक्टर भट्टराईको सेन्स अफ ह्युमर एकदमै राम्रो छ भनेर भनिन्छ। एउटा चुट्किला सुनाइदिनुहोस् न यदि कुनै छ यहाँसँग भने।
अन्यथा नमान्नु होला, मलाई गुरुले सिकाउनु भएको एउटा सांस्कृतिक श्लोक गीत त म कहिले पनि गाइनँ, तर एउटा श्लोक तपाईँलाई सुनाउँछु हाम्रो भीमप्रसाद गुरुले भनेको। विश्वामित्र पराशर प्रवृत्तयो वाताम्बु पणासना तेपि स्त्री मुखपङ्कजं सुललितं दृष्टैव मोहं गता शल्यन्नं सघृतं पयोदतियुतं भुञ्जन्ते मानवाः तस्साम इन्द्रिय निग्रहो यति भवेत् भिन्द्यस्तरेत् सागरम भन्नुभएको थियो। अब यो अन्यथा नलिनु होला, यसको अर्थ के हुन्छ भने विश्वामित्र पराशर जस्ता हावा र पानी मात्रै खाएर पातमा सुत्ने ऋषिमुनिहरू पनि अत्यन्त सुन्दर स्त्री देख्दाखेरि चाहिँ मोहित भए।
हजुर
भने जो हामी घरमा बस्छौँ, दुध दहीयुक्त चाहिँ खाद्यान्नहरू खान्छन्, अब हामीले चाहिँ आफ्नालाई बसमा राख्न सक्यौँ भने सक्छौँ भन्नु त एउटा चाहिँ विन्ध्याचल पर्वतले उडेर चाहिँ समुद्र पार गर्ने जस्तै मात्रै हो भन्नुहुन्थ्यो। त्यसैले यो सम्बन्ध फेरि म यो पुरुषलाई मात्रै होइन, महिलाको अर्थमा पनि यो प्रेम भावनात्मक सम्बन्ध सबैमा हुन्छ र त्यसलाई हामीले लुकाउनु हुँदैन, बरु त्यसलाई चाहिँ खुला गरिदिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, म हाम्रो दर्शकलाई पनि त्यही भन्छु, कमेन्ट सेक्सनमा राम्रो राम्रो कुरा लेख्नु होला हाम्रो बारेमा, यसलाई नलुकाउनुहोस्। यति भन्दै आज we have come towards the end of the show. See you next week, same time, same day.
हावासरी उडी जान्छ।